तँ राजावादी, तँलाई राजावादी। ती एयरपोर्टमा झरिरहेका बुढाबुढी बाबाआमाहरूको आँसु पुछिदेऊ न त, म गणतन्त्रवादी बनाउला। यो विदेशको गल्ली गल्लीमा 16-17 वर्षको भाइ बहिनीहरू काम खोज्दै दौडिरहेको देख्छु, तिनीहरूको खुट्टालाई आराम मिलाइदेऊ न त, म गणतन्त्रवादी बनाउला। महिनाको 30-40 हजार तलब पाउनको लागि हाम्रा नेपाली दिदीबहिनीहरू विदेशीको घर घरमा बेचिएका छन्, तिनीहरूलाई रोकिदेऊ न त, म गणतन्त्रवादी बनाउला। विदेशबाट ऋण ल्याएरै भए पनि नेपालमा उद्योग कल कारखानाहरू खोलेर उत्पादन बढाएर निर्यात बढाएर देशले चाहिँ वैदेशिक व्यापार घाटा यति घटायो अथवा सिद्धायो भनेर बताइदेऊ न त, म गणतन्त्रवादी बनाउला। के कारणले चाहिँ म गणतन्त्रवादी बनाऊँ, एउटा आधार बताइदेऊ न साथी मलाई। कि देशको धर्म संस्कार संस्कृति स्वाभिमान सबै बेचेर खायो भनेर गणतन्त्रवादी बनाऊ? कि दैनिक हजारौँ युवाहरूलाई चाहिँ देश छोड्न बाध्य बनायो भनेर गणतन्त्रवादी बनाऊ? कि गाउँका बुढाबुढी बाबुआमाहरूले मर्ने बेलामा पनि आफ्नो छोराछोरीको हातको पानी खान पाउँदैनन् भनेर गणतन्त्रवादी बनाऊ? के कारणले गणतन्त्रवादी बनाऊ? देशमा जताततै भ्रष्टाचार छ, दलाल तन्त्रहरू छ, बलात्कारी हत्याराहरू खुलेआम घुमिरहेका छन्। पार्टीको सहारा लिएपछि जसलाई मारे पनि हुने, जसलाई बलात्कार गरे पनि हुने, जसलाई जे गरे पनि हुने छुट छ भनेर गणतन्त्रवादी बनाऊ? आधार बताइदेऊ न साथी। छातीमा हात राखेर देशलाई साँची राखेर गणतन्त्रवादी हुने आधार बताइदेऊ न मलाई, बताइदेऊ न।